मुख बन्द हुन्छ, पेट खाली हुन्छ र त्यो रिसको अन्तिम असर सिधा सत्ताको जगमा आएर ठोकिन्छ। पेट भरिएको नागरिकभन्दा भोको नागरिक दशौँ गुणा बढी क्रान्तिकारी, उत्तेजित र आक्रामक हुन्छ। आज सहर बजारका घर घरमा त्यही आक्रोशको ज्वालामुखी उम्लिरहेको छ। फेसबुकको वालदेखि वाट्सएपको च्याट ग्रुपसम्म रित्तो सिलिन्डर बोकेर पसल पसल भौतारिने नागरिकको एउटै गुहार छ, ग्यास कहाँ पाइन्छ? नेपाल आयल निगमको तथ्याङ्क भन्छ, भारतबाट मागभन्दा बढी ग्यास आइरहेको छ। कुनै नाकाबन्दी छैन, तर बजारको दृश्य भन्छ डिपोहरू रित्ता छन्, चुलो बल्न छाडेको छ, मानिसहरू एका बिहानै सिलिन्डर बोकेर दौडन बाध्य छन्। यदि भारतबाट ग्यास रोकिएको छैन भने, इन्डियन आयल कर्पोरेसनले पर्याप्त बुलेट पठाइरहेको छ भने यो हाहाकार कसले सिर्जना गर्यो? के यो नेपाल आयल निगमको व्यवस्थापकीय लाचारी हो? ग्यास कम्पनीहरूको गैरकानुनी र जथाभावी बजारीकरणको प्रतिफल हो? डिलरहरूको कालाबजारी हो? आजको दि इम्प्याक्टमा हामी तपाईँहरूलाई ग्यासको रहस्यमयी हाहाकार, तथ्याङ्कको गणितीय हिसाब, ग्यास कम्पनीहरूको गैरकानुनी बदमासी र नागरिकको त्रासको जगमा उभिएको यो कृत्रिम सङ्कटको बारेमा दि इम्प्याक्टले गरेको फलोअप रिपोर्ट देखाउनेछौँ। सहरमा आजभोलि बिहानदेखि एउटा दृश्य देखिन्छ। काठमाडौँका गल्ली, चोक र डिपोहरूमा मानिसहरू आफ्नो दैनिक कामधन्दा छोडेर सिलिन्डर घिसार्दै कुदिरहेका छन्। जसको घरको ग्यास सकिन लागेको छ, उनीहरू भोलि के खाने भन्ने त्रासमा छन्। जसको घरमा चुलो बल्न छाडिसक्यो, उनीहरूको पीडा बयान गरी साध्य छैन। आखिर यो त्रासको जग कसरी बस्यो? यसको पृष्ठभूमि हेर्ने हो भने यो सङ्कट एकाएक आएको होइन। गत वर्ष भदौको 23 र 24 गते भएको जेनजी आन्दोलन, राजनीतिक उथलपुथल र त्यसपछिको अनिश्चितताले नागरिकको मनोविज्ञानमा ठुलो धक्का पुर्यायो। भोलि के हुन्छ थाहा छैन, त्यसैले खाद्यान्न र ग्यास स्टक राखौँ भन्ने सोच आम नेपालीमा हाबी भयो। त्यसपछि अमेरिका इरान तनाव र अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य तथा आपूर्तिमा भएको उतार चढावले नेपाली उपभोक्तालाई थप सशङ्कित बनायो। एकातिर राजनीतिक अविश्वास, अर्कोतिर अन्तर्राष्ट्रिय अनिश्चितता, मुख्य यही दुई त्रासको चेपुवामा परेर मानिसहरूले आवश्यकताभन्दा बढी सिलिन्डर घरमा थुपार्न थाले। अहिलेको स्थिति कस्तो छ भने अहिले नै वितरणको चक्र सहज बनाइएन भने दुई तिनवटा सिलिन्डर स्टक राखेर बसेका मानिस पुनः सिलिन्डर बोकेर सडकमा निस्किनेछन्। त्यसपछि उत्पन्न हुने परिस्थिति सरकार र प्रशासनको नियन्त्रणभन्दा बाहिर जान सक्छ।
यो पछाडिको लाइन देखिराख्नु भएको छ, यो लाइन सरकारले सित्तैमा दिन लागेको कुनै सेवा सुविधाको होइन। यो लाइन त घरमा ग्यास सकियो, खाना पकाउन अभाव भयो, खाना खान मुस्किलै अवस्था बनेपछि ग्यास लिन लाइनमा आएका उपभोक्ता सर्वसाधारण नागरिकको हो। सरकारले भारतबाट पर्याप्त मात्रामा ग्यास आइरहेको भनिरहे पनि नेपालमा ग्यास उपभोक्ता सर्वसाधारण नागरिकले सहज रूपमा ग्यास पाउन असम्भव भएको छ। उनीहरूले घन्टौँ घन्टौँ लाइनमा बसेर ग्यास लिनुपर्ने बाध्यता छ, तर त्यो ग्यास घन्टौँ घन्टौँसम्म बस्दा पनि, लाइन बस्दा पनि उनीहरूले ग्यास पाउन सकिरहेका छैनन्। यदि भारतबाट ग्यास सहज रूपमा पर्याप्त मात्रामा नेपालमा भित्रिरहेको छ भने त्यो ग्यास जान्छ चाहिँ कता? यसमा सरकारलाई प्रश्न गर्ने ठाउँ छ। अर्को प्रश्न छ, सरकारले नागरिकता र राष्ट्रिय परिचय पत्र देखाएर मात्र ग्यास वितरण गर्ने भनिरहँदा त्यो कसका लागि? यदि बिचौलियाका कारणले ग्यास पाउन असम्भव भइरहेको छ भने अनुगमन गर्नुपर्ने सरकारको दायित्व हो। बिचौलिया कालोबजारी गर्नेहरूले ग्यास लुकाइरहेका छन् भने तिनीहरूलाई कानुनको कटघरामा निकाल्नुपर्ने, ल्याउनुपर्ने सरकारको काम हो। यहाँ लाइनमा बसिरहेका सर्वसाधारण नागरिकहरू, ग्यास उपभोक्ताहरूको गुनासो के छ?
म त यहीँ कलङ्कीबाट आएको हो। खै अब सहज के सहज भनेर भाइ, यस्तो छ दुःख, यहाँ लाइन बसेको छ बिहानदेखिको, अहिलेसम्म ग्यास पाएको छैन। अब सहज भन्ने कि नभन्ने हो र हामीले। अब घाम पानी या खाना नपाइकन बिहानदेखि आएर बसेको छ होइन, अब गाह्रो छैन होला त। खै हामीले त कसलाई चाहिँ सुझाव दिने, कुन सरकारलाई दिने भाइ? मैले जान्दादेखिको यस्तै दुःख गरिरहेछ। सरकारलाई भन्ने हो कि हामी जनता नजाने हो कि यो हामीले, मैले त कसैलाई पनि केही नि भन्दैन भाइ, यो हामीले नै नजाने हो मेन कुरो भने।
हिजो सकियो हुन त, तर धेरै दिन भएको थियो हाफ हाफ ग्यासहरू लिइराखेको र आज चाहिँ हामीले प्रपरली ग्यास लिनै पऱ्यो भनेर चाहिँ आज आएको। आज चाहिँ कम्प्लिटली सकिएको थियो, त्यही भएर यो पटक मात्र हो हाम्रो लागि चाहिँ। अहिले चाहिँ लास्ट टाइम ग्यास सर्टेज भएदेखि चाहिँ हाफ ग्यासहरू युज गरेर भए पनि चलाइराखेको थियौँ। अहिले चाहिँ गाह्रो नै परेर अहिले चाहिँ अलिक नराम्रो।
मेरो कुरामा चाहिँ यसरी यदि सप्लाई गर्न सकिन्छ भने यो ठाउँ चाहिँ अलिक राम्ररी व्यवस्थापन हुन पाए हुन्थ्यो। मैले अघि नै सुनेको अनुसार चाहिँ एभरेस्टको तिनवटा मात्र गाडी चलिरहेको छ। अब तिनवटा भन्दा नि अलिक गाडीहरू बढाएर बरु घर घरमा अहिले जहाँ हामीले लिइराखेको छौँ त्यहाँसम्म पुऱ्याउन सकिन्छ भने चाहिँ छिटो गर्न सके हुन्थ्यो।
अस्तिदेखि ग्यास सकिएको, ग्यासै नदिएर पसलमा अनि यहाँ लिन आएको। छेउको कोठामा दिदीकोमा पकाइ खाएको। यहाँ हामी 12:30 बजे आएको, 12:30 बजे आएको। अब आउँछ होला, आउँछ भन्छ, आउँछ होला। अब भन्नु त के भन्नु र, मैले एउटाले भनेर हुनेवाला केही छैन होइन। अब हामी चाहिँ अर्का घरमा काम गरी खाने भएकोले चाहिँ हामीलाई चाहिँ पसल पसलमा सधैँ जस्तो ग्यास पायो भने चाहिँ धेरै सजिलो। हामी चाहिँ अर्का काम छोडेर आउनुपर्छ, अनि भोलि हामीलाई एकदमै धेरै काम हुन्छ, गाह्रो हुन्छ। अनि बुढाबुढी भएको ठाउँमा काम गर्छु होइन, अलिक समस्या हुन्छ उहाँहरूलाई पनि मलाई पनि।
तर हिजो अस्ति पनि बडा दुःखले आधी ग्यासले गर्दा पनि यो अहिले मार पर्न आयो जस्तो लाग्छ। खास यो मार परेको मेरो चाहिँ विचारमा यो आधी ग्यास दिनको कारणले हो। मान्छेहरूले अनि के अलिकति कोही ग्यास मान्छेले जगेर पनि यस्तो पनि राखे होला जस्तो लाग्छ। त्यो त राम्रो होइन, किनभने हुन त मैले पनि राष्ट्रिय परिचयपत्र लिएर आएको छु, तर त्यो चाहिँ राम्रो होइन। मान्छेहरूले कतिपयले चाहिँ अब यहाँ ल्याएको छैन अनि त्यो मान्छे रित्तै फर्किने, त्यो हुँदैन। बरु नाम लेख्ने, स्पेसल ठेगाना लिने, त्यो चाहिँ हो। मैसित छैन नागरिकता, ल्याएको छैन, छन त छ, घरमा छ। यो चाहिँ एकदम।
विदेशबाट नेपालमा ग्यास आउँछ र पर्याप्त मात्रामा ग्यास आइरहेको छ, तर उपभोक्ताहरूले पाइरहेका छैनन्। यदि विदेशबाट नै ग्यास नेपालमा भित्रिरहेको छैन भने यो परिस्थिति सिर्जना हुनु स्वाभाविक नै हो। तर ग्यास पर्याप्त मात्रामा आइरहँदा पनि नागरिकहरूले पाइरहेको यो शास्ति कसले बुझ्छ? यो शास्ति बुझ्ने दायित्व कर्तव्य सरकारको हो। बिचौलिया तन्त्रको अन्त्य गर्नु सरकारको दायित्व, सरकारको काम हो। यदि यही ग्यासहरूमा पनि बिचौलिया तन्त्र हाबी भइरहेको छ भने सरकारको प्रशासनले के गरिरहेको छ? यसरी दिन प्रतिदिन नागरिकहरूलाई लाइनमा बसेर एक छाक खाना खानुपर्ने बाध्यताका लागि यसरी लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य सरकारले गर्न सक्दैन भने सरकार नागरिकको कि बिचौलियाको? सरकारले बिचौलिया तन्त्रको अन्त्य गरेर जति सक्दो चाँडो नागरिकहरूलाई ग्यास सहज रूपमा पाउने अवस्था सिर्जना गर्नुपर्छ र नागरिकहरूले पनि यसलाई सहज रूपमा लिनेछन्। नत्र यसै गरेर सरकार जाने हो भने सरकारप्रतिको भरोसा नागरिकहरूले गुमाउँदै जानेछन्। सरकारले बुझ्नुपर्ने बेला पनि भएको छ।
ग्यासको आपूर्तिमा देखिएको यो सङ्कटमा मानिसको त्रास मात्रै जिम्मेवार छैन। सरकारका अपरिपक्व र बिना अध्ययन गरिएका नीतिहरू यसका मुख्य कारक हुन्। 2082 फागुनतिर निगमले बजारमा सन्तुलन कायम गर्ने बहानामा आधा सिलिन्डर अर्थात् 7.1 केजी ग्यास बेच्ने अव्यवहारिक निर्णय गर्यो। बजारमा आधा सिलिन्डर मात्र बिक्यो। आयल निगमको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने गत फागुन महिनामा 36,05,060 सिलिन्डर भर्न पुग्ने गरी 51,092 मेट्रिक टन ग्यास आयात भएको थियो। चैतमा आयात घटेर 48,800 मेट्रिक टन झर्यो। तर आधा सिलिन्डर बेच्ने नीतिका कारण सिलिन्डर रिफिलिङको सङ्ख्या भने 1.5 गुणाले बढेर 54,64,789 पुग्यो। आधा सिलिन्डर बजारमा आउँदा मानिसहरूमा आधा भए नि ग्यास पाइन्छ भन्ने मनोवैज्ञानिक राहत त भयो, तर नेपालीको मनमा अर्को भ्रम बस्यो, आधा सिलिन्डरमा प्रेसर कम हुन्छ, चाँडै सकिन्छ। यद्यपि आधा सिलिन्डरमा प्रेसर कम हुने कुरा पूर्णतः गलत हो, तर आम उपभोक्ताले धेरै सिलिन्डर होल्ड गर्न थाले। यसैबीच आधा सिलिन्डरको झन्झटबाट बच्न धेरैले नाकाबन्दीका बेला जस्तो इन्डक्सन चुलो निकालेर बाल्न थालेका थिए। बजारमा ग्यासको दबाब केही कम हुँदै थियो, तर जेठ 15 गते बजेट भाषण मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले 50 युनिटभन्दा माथिको घरायसी विद्युत उपभोगमा भ्याट लगाउने नीति सार्वजनिक गरिदिए। बिजुली महँगो हुने डरले मानिसहरू पुनः इन्डक्सन छोडेर ग्यासमा फर्किए। असार महिनामा झन्डै सामान्य समयभन्दा दोब्बर अर्थात् 62 लाख सिलिन्डर भर्न मिल्ने गरी 45,400 मेट्रिक टन ग्यास आयात भयो। त्यसपछि साउन 1 गतेदेखि सरकारले कुनै पूर्व अध्ययन वा पूर्व तयारी बिना नै 81 पूर्ण सिलिन्डर भरिएको ग्यास अर्थात् 14.2 केजी बेच्न खुला गरिदियो। अब बजारमा एकाएक 14.2 केजीकै सिलिन्डरको माग चुलियो। साउनमा 57,316 मेट्रिक टन ग्यास आयात हुँदा पनि बजारमा हाहाकार मचियो। सरकारको यो बिना अध्ययनको आधार र पुरा नीतिको गणितले बजारमा वितरण प्रणाली पूर्ण रूपमा ध्वस्त बनाइदियो। के नेपालमा नेपाल आयल निगमले ग्यास आयात घटाएको हो त? आर्थिक वर्ष 2081-82 को अवस्था नेपाली बजारमा प्रति महिना औसत 30 लाख सिलिन्डर करिब 46,000 मेट्रिक टन ग्यास खपत हुने गरेको थियो। त्यो वर्ष बजारमा कुनै अभाव थिएन, आपूर्ति सहज हुन्थ्यो।
आर्थिक वर्ष 2082-83 को अवस्था। गएको आर्थिक वर्षमा औसत महिनाको 43,000 मेट्रिक टन ग्यास आपूर्ति भयो, जुन अघिल्लो वर्षको औसतभन्दा केवल 3,000 मेट्रिक टनले मात्र कम हो। रिफिलिङ सङ्ख्याको हिसाबमा आधा सिलिन्डर वितरण गरिएका महिनाहरूलाई समेत जोडेर हिसाब गर्दा गएको आर्थिक वर्षमा औसत महिनाको 39 लाख सिलिन्डर भरिएका छन्। अर्थात् अघिल्लो वर्षको तुलनामा बजारमा भरिएका सिलिन्डरको उपलब्धता बढी नै थियो। भारतबाट इन्धनको आपूर्ति रोकिएको छैन। आयल निगमले उपलब्ध गराएको विवरण अनुसार कुनै पनि महिना बजारको औसत मागभन्दा कम ग्यास नेपाल भित्रिएको रेकर्ड छैन। यदि आयात नै कम भएको छैन र बजारमा भरिएका सिलिन्डरको सङ्ख्या नै बढी छ भने ग्यास कहाँ हराइरहेको छ, गणित कहाँ मिलिरहेको छैन? यसको सरल उत्तर हो, बजारको चक्र पूर्ण रूपमा बिग्रिएको छ। आयल निगमको 2080 सालको आधिकारिक तथ्याङ्क अनुसार नेपालको बजारमा कुल 1 करोड 54 लाख सिलिन्डर ग्यास चलन चल्तीमा छन्। अहिले त्यो सङ्ख्या थप बढेको छ। आयल निगमबाट जति ग्यास आयात हुन्छ त्यसको बढीमा 3 गुणासम्म मात्र सिलिन्डर बजारमा हुनुपर्छ। यदि मासिक 30 लाख सिलिन्डर ग्यास आयात हुन्छ भने बजारमा बढीमा 90 लाख सिलिन्डर हुनुपर्ने हो। तर बजारमा 1 करोड 54 लाखभन्दा बढी सिलिन्डर घुमिरहेका छन्, अर्थात् आयातको तुलनामा 5 गुणा बढी सिलिन्डर छन्। यो हाहाकारको पछाडि ग्यास कम्पनीहरूको नाफाखोर मानसिकता र ठाडो बदमासी जिम्मेवार छ। ग्यास कम्पनीहरूले आफूले प्राप्त गरेको बुलेट वा ग्यासको कोटाभन्दा धेरै गुणा बढी सिलिन्डर बजारमा बिक्री गरे। आफ्नो ब्रान्डिङ बढाउन, धेरै धरौटी रकम उठाउन र नाफा कमाउन उनीहरूले जथाभावी नयाँ सिलिन्डर बजारमा पठाए। अहिले तिनै निगमले प्रति सिलिन्डर घाटा खाएर पनि ग्यास उपलब्ध गराइरहेको छ। तर ग्यास कम्पनीहरूले आफ्नो रिफिलिङ क्षमता र निगमको आयात क्षमताभन्दा बढी सिलिन्डर बजारमा पुर्याइएका कारण जब त्रास वा सङ्कट आउँछ बजारले त्यो चक्र धान्न सक्दैन। 1 करोड 54 लाख सिलिन्डरमध्ये आधा मात्रै सिलिन्डर करिब 77 लाख उपभोक्ताले घरमा होल्ड गरिदिए वा खाली भएर डिपोमा पुग्यो भने निगमको मासिक 40-45 हजार मेट्रिक टनको आयातले त्यसको आधा माग पनि धान्न सक्दैन।
यो अलिकति ग्यासको अभाव भएको कारणले गर्दाखेरि यसरी लाइनमा आएर बसिरहेको छौँ। यो धेरै दिन भयो, धेरै दिन भने धेरै हप्ता भइसक्यो। डिलरहरूमा पाउँदैन। डिलरमा लगेर राखेको ग्यास पनि मैले 15 दिनपछि डिलरवालासँग वापस मागेर लिएर आएको। अब होस्टेलको विद्यार्थीहरूलाई खुवाउन अलि ग्यासको अभाव भइरहेछ। दिउँसोको खाजामा चिउरा मात्रै खानु है भाइहरू भनेर आइरहेको छु। अब त्यस्तै छ अहिलेको अवस्था। 100%भन्दा ज्यादा आइरहेछ भन्ने पनि सुन्नमा आइरहेछ। अब होला बिचमा कुनै कालोबजारी अथवा बिचौलियाहरूले लुकाएको होला, केही होला। अब त्यो चाहिँ अब एक्ज्याक्टली भन्न सकिएन। अब हामी सर्वसाधारणलाई चाहिँ अब हेर्नुहोस्, अब यहाँ लगभग 1-2 हजार जति छन् होला लाइनमा। अब यस्तै झमेला भइरहेछ। अब यसको समाधान चाहिँ गरिदिनु पर्यो नेपाल सरकारले। दिने अलि अब अरू कस्टमर नयाँ आएको छ भने उनीहरूलाई पछि राख्ने, अब उनीहरूलाई अप्सनमा राख्ने त्यो चलन अलि बढी भइरहेछ। अब हो त्यो चाहिँ हटाउनु पर्यो र नेपाल सरकारले पनि त्यस्तोलाई चाहिँ अलि कडा मात्र सजाय दिनु पर्यो, एकदम कडा गरिदिनु पर्यो।
कम्पनीहरूले कति सिलिन्डर बजारीकरण गर्न पाउने भन्ने स्पष्ट कानुनी मापदण्ड छैन। कम्पनीहरूले जथाभावी सिलिन्डर थापेर बजारमा पठाएका छन्। अहिले त्यसैको मूल्य आम नागरिकले चुकाउनु परिरहेको छ।
अहिले हामी टेकुमा छौँ। यहाँ पछाडि देख्न सक्नुहुनेछ धेरैजना हजारौँ मानिसहरूको भिड देख्न सक्नुहुनेछ। यो भिड के का लागि भनेर सोच्दै हुनुहुन्छ भने खाना पकाउने ग्यासको लागि लाइन बस्नुभएको छ। पछिल्लो समयमा नेपालमा काठमाडौँ लगायत विभिन्न स्थानमा खाना पकाउने ग्यासको अभाव भएसँगै यसरी सर्वसाधारणहरूले लाइन बसेर ग्यास लिनु परेको अवस्था छ। यसरी लाइन बसिरहँदा पनि धेरैजनाले ग्यास नपाएको भन्ने गुनासोहरू पनि आइरहेको छ। तर काठमाडौँमा अहिले विभिन्न स्थानमा सरकारी पक्षबाट विभिन्न स्थानहरूमा चाहिँ ग्यासहरू बिक्री वितरण गरिरहेको छ। आज हामी यहाँ लाइनमा बसिरहनुभएका सर्वसाधारणहरू जो ग्यासको लाइनमा बस्नुभएको छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। समस्या के छ उहाँहरूबाटै बुझ्नेछौँ।
भदौ 24 कट्यो भने असोज 24 र कार्तिक 24 आउन सक्छ। यही पाराले सधैँभरि जनता चाहिँ बाँच्न सक्दैन। वाक्क दिक्क प्याक्क भइसके। अहिले त कतिले म बाटोमा आउँदा मेरो ग्यास थियो पछाडि मलाई भन्दै थियो कि यस्तोलाई भोट हाल्नुभयो क्या हुन्छ त नि ग्यास बोक्नुहोस्।
हजुर, कालाबजारी त फिक्सै भएको हो होइन। कस्तो भनौँ, बालेन सरकार आएपछि चेन्ज होला जस्तो लाग्थ्यो, तर त्यस्तोको त्यस्तै छ देश। केही चेन्ज हुने जस्तो त खासै लाग्दैन मलाई नि। अब युवा जति सबै विदेशमा छ होइन, अब हामीले पनि आफ्नो कामसाम सबै छोडेर आएको छौँ यता ग्यासको, एउटा ग्यासको लिनको लागि।
ग्यासको त अभाव धेरै छ। यहाँ 3-4 दिनदेखि दही चुरा खाएर।
पाउँछ पाउँछ भन्नुहुन्छ, हेरौँ लाइन बसिरहेको छ, घोडा दुखी दुखी आएको छु। हामीलाई त पसल पसल दियो भने राम्रो हुन्थ्यो नि, सजिलो हुन्थ्यो। यहाँसम्म आउनु परेन, ट्याक्सी भाडा तिर्नु परेन।
समस्या त समस्यै छ। 2 दिनदेखि बाहिरको खाना खाएर बसिरह, घरमा खाना खान पाएन, ग्यास नभएर घरमा पाकेको छैन, त्यही छ समस्या त।
स्टोक राखेको हुन्छ, बाहिर भन्छ कि तिमीले मेरोमा सामान लिँदैनौ भनेर अनि ग्यास चाहिँ दिँदिनँ भनेर डाइरेक्ट नै भनिदिन्छ।
ग्यास आउने त 200 मात्र भन्दैछ, तर 300-400 मान्छेहरू छ।
यहाँ दिने उहाँ दिने भन्ने कुराहरू सुन्नमा आउँछ। गयो मजाले लाइन बसिराख्यो, ल छैन आज त ग्यास सिद्धियो भनेको छ, उत्तिकै फर्किन परिरहेछ। यसमा अलिकति हामीले अब डाइरेक्ट भन्नलाई नमिल्ला पनि होइन, तर मलाई जहाँसम्म लाग्छ अलिकति चाहिँ राजनीतिक खिचलो पनि छ यसमा।
अनुगमनमा चुस्तता देखाउनु पर्यो। अनुगमन भने एउटा आज देखियो एक ठाउँमा 170वटा डिपो देखियो भन्यो, भोलि दिनमा त्यो न्युज हरायो।
अब होस्टेलको विद्यार्थीहरूलाई खुवाउन अलि ग्यासको अभाव भइरहेछ। दिउँसोको खाजामा चिउरा मात्रै खानु है भाइहरू भनेर आइरहेको छु। अब त्यस्तै छ अहिलेको अवस्था।
तपाईँ टेकु जानुहोस्, त्यहाँ सहजै पाइन्छ भन्नुभएको थियो। अहिले म यहाँ आएको, म त यो त माछा बजार, यो गोरखपुर इन्डियाको त्यो मुम्बईको भन्दा बढी भिड देखेर छक्क खाएँ म त। यत्रो उपभोक्ता त सबै त त्यतिकै राम्रो त हेर्न त आएको त होइनन्। बजारमा नपाइने ग्यास कम्पनीले पठाइरहने भनेपछि त काहीँ न काहीँबाट त यो स्टक त भएकै छ। मिडल इस्टको जस्तो, गल्फको जस्तो कुन दिनबाट भदौ 24 फेरि आउँदैछ। अस्ति चाहिँ 81को भदौ 24 आएको थियो, अब 83को भदौ 24 आउँदैछ। यही हो भने हिजो बालेनलाई जसरी जनताले राखेको थियो त्यहाँ फेरि अर्कोलाई राख्न बेर छैन, किनकि यो कति दिन सहने जनताले।
अहिले यसरी ग्यास, यो खाना पकाउने ग्यास अभाव हुनुमा कसको दोष जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब खै कसको दोष भनेर अब यहाँ ग्यास पनि यसो न्युज सुन्दाखेरि ग्यास पनि आए जस्तो छ, डिलरहरूले नै नदिए जस्तो लागिरह मलाई।
यहाँ लाइनमा बसिरहनु भएको छ है?
हजुर, तपाईँले हेर्दै हुनुहुन्छ क्या ठुलो लाइन छ। हजुर,
कति बेलादेखि आउनु भएर यो लाइनमा बस्नुभयो?
म लगभग 11 बजीतिर आएको थिएँ।
अहिले ग्यास पाउने सम्भावना छ कि छैन त?
अहिले त त्यस्तो त खासै जस्तो लाग्दैन मलाई, यति ठुलो लाइन छ। लगभग ग्यास आउने त 200 मात्र भन्दैछ, तर 300-400 मान्छेहरू छ। एउटा ग्यासको उद्योगमा नेपाल छुट्टै छ, श्री छुट्टै छ, बाबा छुट्टै छ, तिनीहरूमा लगभग तपाईँको 1000-2000 मान्छे त यही भित्र होला लगभग, मलाई जहाँसम्म लाग्छ।
अहिले त ग्यासको गाडीहरू पनि आइरहेछ, पछाडि देख्न सकिन्छ होइन?
आएर के गर्नु, आफ्नो मिल्नु पऱ्यो नि त, सेम मिल्दै मिल्दैन त्यसमा। अनि
अहिले पछिल्लो समयमा यो भारतबाट गाडीको गाडी अब दैनिक 1,20,000 ग्यासहरू आइरहेछ भनिरहेछ, त्यही पनि यो किन यो काठमाडौँमा ग्यासको अभाव भएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त एक्ज्याक्ट थाहा भएन। बिचमा के भन्छ घुसखौरीहरूले त्यस्तै अब भित्र नुकाएर राखिरहेको छ कि के गरेर राखिरहेको छ उनीहरूले नै जानोस्, हामी त आम जनता हो होइन, हामीलाई त थाहै हुँदैन। तर हाम्रो पनि बाबा ग्यास आइरहेको छ भर्खर श्रीको, अब हेर्दै गरौँ पाउँछ कि पाउँदैन त्यसमा।
म त अलि ढिलो आएको, तर यहाँ 9 बजेदेखि लाइन स्टार्ट भइहाल्छ, तर वितरण चाहिँ 11 बजेदेखि हुन्छ।
अब यो पछिल्लो समयमा अहिले नेपालमा काठमाडौँ लगायत धेरै ठाउँमा ग्यासहरू अभाव पनि भइरहेको छ होइन? यो विषयलाई कसरी हेर्नुभएको छ तपाईँ एउटा विद्यार्थी भएको हिसाबले?
म त अब के भनौँ, नयाँ सरकार पनि छ, कसैलाई गुनासो पनि अहिले गर्दा अलि उचित त हुँदैन, किनभने देश जुन देशबाट उत्पादन भइरहेछ त्यही समस्या छ, अनि यहाँ त भइ नै हाल्छ। त्यही भएर अब के भनौँ।
यो त अब कतिपय मान्छेहरूले त कालाबजारी भयो होइन, स्टक व्यापारीहरूले स्टक राखेर महँगोमा बेचिरहेछन् भन्ने पनि गुनासोहरू आइरहेछ नि।
हजुर हजुर, त्यो त छ। म अस्ति मलाई पनि भनिरहेको थियो एकजना कि 3000 दियो भने अहिले नै ल्याइदिन्छु भनेर। अनि अब विद्यार्थी भएपछि त अलिक पैसाको त समस्या नै हुन्छ, त्यही भएर छाडिदिएको। अनि 2-4 दिन जति त्यो चुरा दही खाएर नै बाँचेको।
अब त्यस्तो कालाबजारीहरू भइरहेछ होइन, अब यसमा कुन पक्षको अलिकति समस्याहरू कसले चाहिँ समाधान गर्न सक्छ जस्तो लाग्छ, कसले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ यस्तो समस्यालाई?
अब यसमा त सरकारलाई नै एक्सन लिनुपर्छ, किनभने यहाँ व्यापारीहरूलाई जे मन लाग्छ त्यही आफ्नै ढाँचामा चलिरहेछ, जे मन लाग्छ त्यही गर्छ, अनि आफ्नै ढङ्गले पैसा उठाउने गर्छ। स्टोक राखेको हुन्छ, बाहिर भन्छ कि तिमीले मेरोमा सामान लिँदैनौ भनेर अनि ग्यास चाहिँ दिँदिनँ भनेर डाइरेक्ट नै भनिदिन्छ। अनि त्योहरू त समस्या थियो, त्योमा त सरकारलाई ध्यान दिनुपर्छ।
यस्तो गर्नेलाई चाहिँ कस्तो खालको कानुन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
यसमा चाहिँ कानुन बमोजिम त सजाय चाहिँ हुनै पर्यो, तर यसमा ध्यान पनि दिनु पर्यो सरकारलाई कि अरू विद्यार्थीहरूलाई यस्तो तनाव नहोस्, समस्या नहोस्। किनभने धेरै टाढाबाट आएको, जडीबुटीबाट यहाँ टेकुमा आएको, उता पाइदिएको भए झन् सजिलो हुन्थ्यो। अनि आज बिदाको दिन भएर यहाँ आएको।
यो ग्यास सङ्कटको दीर्घकालीन समाधान के हो त? के नेपालीहरू सधैँ सिलिन्डर बोकेर सडकमै कुदिरहने? समाधानका लागि सरकार, ग्यास उद्योगी र नागरिक स्वयं जिम्मेवार हुनुपर्छ। ग्यास बोटलिङको कम्पनीहरूले बजारमा पठाउन पाउने सिलिन्डरको सङ्ख्या निर्धारण गर्न तत्काल कडा कानुन र कार्यविधि बनाइनुपर्छ। होटल, रेस्टुरेन्ट र उद्योगहरूका लागि प्रयोग हुने व्यावसायिक ग्यास र घरायसी ग्यासको रङ र वितरण प्रणाली पूर्णतः अलग गरिनुपर्छ। ग्यास कम्पनीहरूले अस्वस्थ प्रतिस्पर्धा बन्द गरी आफ्नो रिफिलिङ क्षमता अनुसार मात्र सिलिन्डर बजारीकरण गर्ने व्यवस्था मिलाउनुपर्छ। डिपोहरू मार्फत हुने कालाबजारी र होल्डिङलाई रोक्न कडा निगरानी हुनुपर्छ।
अहिले ग्यास कतिको पाउने सम्भावना छ कि छैन त?
अब आउँछ कि भन्ने आशमा छ, आउँछ भनिरहनु भएको छ, आउँछ कि भन्ने आश छ।
अहिले ग्यास यसरी अभाव हुनुमा कसको दोष जस्तो लाग्छ?
अब यो दोष कसलाई लाउने, अब सिधै भन्नुपर्दाखेरि अब अलिकति चाहिँ पब्लिकले अलिकति एक्स्ट्रा घर घरमा राख्ने कारणले गर्दाखेरि नै हो कि भन्ने शङ्का लाग्छ एक। अर्को अनुगमनको कमी गरेको कारणले गर्दा सरकारको पनि दोष छ, किनभने के कारणले भइरहेछ, अब बाहिर बाहिर हल्लामा सुन्नमा आउँछ ग्यासका बुलेटहरू जति पनि आइरहेछन् भन्ने कुराहरू, तर हामीले चाहिँ सहजमा पाउन सकेको छैन। ग्यासको लागि रातो दिन धाउनु परिरहेछ, कति दिन त लाइनमा बसेर त्यत्तिकै फर्किनु परिरहेछ होइन। अब घर घरमा लानेले धेरै धेरै लानेहरूले स्टक गर्नेहरूले चाहिँ किन गरिरहेछन्, त्यसको लागि किन अनुगमन हुँदैन, किन निगरानी हुँदैन, अनि यो सर्वसाधारणहरूले चाहिँ यसरी किन शास्ति भोगिरहनु परेको छ होइन। यो कुराकोमा चाहिँ अहिले पहिलो हिसाबमा त हामीले सरकारलाई नै दिनुपर्ने हुन्छ नि, सरकारले नै यसको चाहिँ समस्याको समाधान गर्नुपर्ने हो। अब किन हो चुपचापमा बसिरहनु भएको छ, केही बाहिर केही न्युजहरू आएको पनि थाहा हुँदैन, यहाँ दिने उहाँ दिने भन्ने कुराहरू सुन्नमा आउँछ। गयो मजाले लाइन बसिराख्यो, ल छैन आज त ग्यास सिद्धियो भनेको छ, उत्तिकै फर्किनु परिरहेछ। त्यही छ समस्या के हो दोस्तो, अनुगमनको कमजोरी हो, सरकारलाई नै जान्छ नि, अब अरू कसलाई गर्ने। अब यसमा अलिकति हामीले अब डाइरेक्ट भन्नलाई नमिल्ला पनि होइन, तर मलाई जहाँसम्म लाग्छ अलिकति चाहिँ राजनीतिक खिचलो पनि छ यसमा, हामीलाई शङ्कामा आउँछ होइन, डाइरेक्ट भनिहाल्नलाई मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा रह्यो, अलिकति राजनीतिक खिचलोले पनि गरिरहेछ। अब पुरानो सरकार नयाँ सरकार भन्ने पनि होला कि भन्ने शङ्का आफूलाई शङ्काको बाटो बस्यो। किन भन्नुहुन्छ भने जति पनि आइरहेछ भने पछाडि पहिला चाहिँ जति पनि पाउने अनि अहिले चाहिँ एकैचोटि नपाउने भन्ने त हुँदैन। हाफ सिलिन्डर हुँदाखेरि स्टक स्टक बसिरहेको थियो, ग्यास पाइरहेको थियो, जब यो फुल भए पछाडि किन यस्तो हुन्छ? अनि केही न केही चाहिँ अलिकति तँलाई पख भने जस्तो पाराले चाहिँ राजनीतिक खिचलो पनि हो कि भन्ने लाग्छ है।
अहिले ग्यास लिनलाई चाहिँ अनिवार्य रूपमा परिचय पत्र अथवा नागरिकता पनि अनुरोध गरेको छ सरकारले होइन, यस विषयलाई कसरी हेर्नु भएको छ त?
म त यसको निन्दा गर्छु। किन भन्नुहुन्छ भनेदेखि हाम्रो देश भनेको कुनै विदेशीहरू लिएर आएर चाहिँ आयातित गराएर पुरा वर्करहरू राखेको देश होइन। पुरा जोसुकै आउँछ पनि यहाँ नेपाली आउने हो, आवश्यक परेको मान्छे आउँछ, अनावश्यक मान्छे आउँदैन होला। चारजना आएर अनावश्यक मान्छेहरू अलिकति कालोबजारी गर्नेहरू बस्लान् लाइनमा, तिनको लागि चाहिँ अनुगमन एउटा गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। यो नागरिकता अनि यो परिचय पत्र यिनीहरू चाहिने भनेको चाहिँ मलाई अनावश्यक जस्तो लाग्छ, यो आवश्यक होइन।
नागरिकले पनि आवश्यकताभन्दा बढी सिलिन्डर होल्ड गरेर राख्ने बानी छोडौँ। आफूले 3 देखि 4वटा सिलिन्डर स्टक राख्दा छिमेकीको भान्सामा चुलो बल्न नसकेको यथार्थलाई बुझौँ। यो समय राजनीति रङ घोल्ने वा एकअर्कालाई दोष दिने समय होइन। कम्तीमा हाम्रा बालबालिका, वृद्ध वृद्धा र परिवारले समयमा खाना पाउने वातावरण बनाउनु उपभोक्ताको पनि कर्तव्य हो।
यसको लागि यो भनेको होचोको मुखमा घोचो भने जस्तो बुझ्छु मेरो उसमा चाहिँ। यो पर्सनली अब एउटा कुनै यो कृत्रिम अभाव सिर्जना गरिएको छ ठुल्ठुला व्यवसायिक घरानाहरूले, देखिन्छ मिडियातिर पनि। अब हामी अब आफै अब एउटा सक्षम व्यक्ति हामी आएर यो सरकारले वितरण गरे भनेको छ, तर हामी जस्तो एउटा कुनै व्यवसाय गर्ने मान्छेहरू एउटा नर्मल्ली एउटा कुनै एउटा व्यवसाय रेस्टुरेन्ट चलाउनेको उसमा उसको गोदाममा गएर हेऱ्यो भने 8-10 वटा ग्यास चाहिँ स्टक भएको देखिन्छ। ताकि त्यो सर्वसाधारण उपभोक्ताले गर्यो भने दुईवटा आवश्यकता अनुसार दुईवटा अथवा तिनवटा राख्यो उहाँहरूलाई चाहिन्छ त्यो थाहा छ, तर दुईवटा तिनवटाले इनफ जति पनि पुग्छ रेस्टुरेन्ट चलाउनलाई होइन। तर त्यो कृत्रिम अभाव सिर्जना गरिरहेको छ, यसको लागि सरकारले विशेष ध्यान गर्यो भने सायद त्यस्तो कृत्रिम अभाव नहोला भन्ने चाहन्छु। अनुगमनमा चुस्तता देखाउनु पर्यो। अनुगमन भने एउटा आज देखियो एक ठाउँमा 170वटा डिपो देखियो भन्यो, भोलि दिनमा त्यो न्युज हरायो।
अब पछि फेरि अब यो खालको आज यहाँ यो ठाउँ मात्रै होइन, प्रोपर आज 6-7 ठाउँमा बाँड्यो भन्ने कुरो बुझिएको छ काठमाडौँ भ्याली। यो यत्तिकै म अहिले भक्तपुरदेखि लिएर चाबेल सारा घुमेर यो पछि आइपुगेको छु, सबै ठाउँमा यो उपभोक्ताको चाप यत्तिकै छ। यो सबै यो कृत्रिम अभाव, यो सबै उपभोक्तालाई शास्ति भन्दा यसको विकल्प केही पनि छैन। सरकारले यो कुरालाई गम्भीर ध्यान दिनु भन्न म चाहन्छु।
सरकारमा बस्ने शासकहरूले पनि नेपालीको सहनशीलतालाई कमजोर नठान्नुन्। इतिहास साक्षी छ, जब जब नेपालको भान्सामा आगो बल्न छोड्छ तब तब सडकमा विद्रोहको आगो बल्छ। नागरिकलाई भोकै राखेर ग्यासको कृत्रिम हाहाकार गराएर र कालाबजारीको फोहोर खेल खेलेर कुनै पनि सरकारले धेरै दिन टिक्न सक्दैन। यदि ग्यासको आपूर्ति र वितरण सहज बनाइएन भने रित्तो सिलिन्डर बोकेका नागरिकको जुलुस डिपोमा होइन, सिंहदरबार र मन्त्रालयको ढोकामा पुग्नेछन्। आयल निगमका हाकिमहरूले कागजमा तथ्याङ्क मिलाएर उम्किन पाउने छैनन्। ग्यास कम्पनीहरूले नाफाका लागि बजार ध्वस्त बनाउने छुट पाउने छैनन्। सरकार तुरन्त कानुनी डन्डा चलाऊ, कृत्रिम अभाव सिर्जना गर्ने माफियालाई जेल हाल र नागरिकको भान्सामा ग्यास पुर्याऊ। यदि नागरिकको पेट खाली भयो भने त्यसको पहिलो शिकार कुर्सी र सत्ता हुनेछ। यो चेतावनी होइन, इतिहासको कठोर पाठ हो। हवस् त, आजका लागि the impact यति नै। हाम्रा कार्यक्रमहरू माउन्टेन टेलिभिजनको युट्युब तथा फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। म सहित मेरो टिमलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।